प्रचण्डलाई, त्यो नेत्रविक्रम चन्द विप्लवलाई, बादललाई, ऊ चाहिँ के अरे चाहिँ बाबुरामलाई नभनौँ, उहाँ पहिचानमा प्रतिबद्धै देखिनुहुन्छ। मोहन वैद्यलाई जनजातीय आदिवासीको, दलितको, मधेसीको, महिलाको रगत चाहिएको बेला मात्रै जातीय मुक्ति भन्ने, रगत चाहिएको बेला मात्रै उहाँले जातीय मुक्ति भन्नुभएको हो होइन भने साथ पाइएन, भोट पाइएन भनेर छोडेर जानुभयो। अब नयाँ परिस्थिति बनेपछि उहाँलाई कान समातेर ल्याएर चाहिँ नि कोटेश्वरमा छलफल गर्दैछौँ। कोटेश्वरको सडकमा पहिचान आन्दोलन जिन्दाबाद बनाइन्छ।
अब नेपालमा फर्किनु भएको छ, राजनीतिमा होमिनु भएको छ होइन। अब एक हिसाबले त कहीँ कतै मन्त्री हुने पनि अब लोभ त होला नि त, अब त्यो पनि त मनमा कहीँ कतै त लाग्दो होला, मन्त्री एक दिन त हुन्छु भन्ने त्यो लोभ पनि चाह पनि होला नि। डाक्टर साहब, के छ तपाईँको मनमा चाहिँ?
त्यसमा दुईटा कुरो राख्छु है। अब हामी मुद्दामा लागेको होइन, हामीलाई मुद्दा पुरा भएपछि पुग्छ एउटा कुरो। अनि पदकै कुरा गर्ने कहाँ मन्त्री मात्र, प्रधानमन्त्री बन्ने नि, किन आदिवासी जनजाति चाहिँ प्रधानमन्त्री बन्नु नसक्ने? अनि उहाँ प्रधानमन्त्री बन्नु सक्नुहुन्छ, म बन्नु सक्छु, अरू साथीहरू बन्नु सक्छ। त्यसले गर्दा पदकै कुरा गर्ने भए यो देशको सुप्रिम हामी पद पनि ओगट्न सबै हामी सक्षम छौँ होइन।
दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ तेस्रो जनआन्दोलन तयारी समितिका संयोजक गोपाल किराँती, साथै उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। त्यस्तै गरिकन पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाहोती। कुराकानीको लागि म आजको अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु।
यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। आज अब तपाईँहरूले एउटा जनसमुदायमा संयुक्त अपिल भनेर एउटा चाहिँ तपाईँहरूले पत्र पनि निकाल्नु भएको छ होइन। आज कसरी तपाईँहरूको यो भेट भयो र तपाईँहरूको यो आजको यो भेटको उद्देश्य के हो त? डाक्टर हाम्रो मन्त्रीज्यूबाट जाउँ न।
राजनीतिक आन्दोलनको रूपमा लामो समयदेखि हामी लाग्दै आएका हौँ। वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडन अन्त्य गर्ने भनेर 60 सालमा माओवादीमा हामी जोडिएका थियौँ, प्रयास गरियो। तर 74 सालमा आएपछि प्रचण्डहरूले पहिचान मुद्दा छोडेर जानुभयो, म गइनँ। त्यसपछि अध्ययन लेखन चिन्तन गर्दै आउने क्रममा कोशी नाम खारेज आन्दोलन पूर्वमा उठ्यो, त्यसलाई सघाउँदै आइयो भने हाम्रो डाक्टर लाहोतीले 2.5 दशकदेखि बोलेर, लेखेर, अध्ययन गरेर यो जातीय उत्पीडन को विरुद्धमा पहिचान आन्दोलनमा योगदान गर्दै आउनुभएको थियो। र हामीले तेस्रो जनआन्दोलन तयारी समिति, जसमा तपाईँको टेलिभिजनमा हामीले कुरा गरिसकेका छौँ, केही महिना यता यही तयारीको पहलको काम गर्दै आइयो। उहाँहरूले भर्खरै पहिचानवादी मोर्चा निर्माण गर्नुभयो। हाम्रो आवश्यकता र उद्देश्यहरू मूलभूत रूपले एउटै हुन् र केही दिन पहिला हामीले बसेर 4-5 घन्टाको विस्तृत छलफल गऱ्यौँ र देश जिम्मा लिने राजनीतिक शक्ति निर्माण गर्नुपर्छ, जसले हाम्रो यो पहिचानको समस्या पनि हल गर्न सकियोस् भन्नेमा हामी जुटेर यो अपिल जारी गर्न पुग्यौँ।
यो चाहिँ हजुरले लगाइदिनु न ल, म यताबाट उहाँलाई कभर गर्नु पऱ्यो, यो भरे अलिक बढी हल्ला भयो कि नआउनु सक्छ। अब यो आज तपाईँहरूको यो कार्यक्रममा एउटा माहौल देखिएको छ, तर आज यो अनौठो चाहिँ के देखिएको छ भने यहाँनिर चाहिँ आसन ग्रहण पनि भएन होइन, खदा ब्याजको पनि कुरा भएन, एकैचोटि कार्यक्रम सुरुवात गरियो। सायद यो कार्यक्रममा चाहिँ यस्तो देखिएको चाहिँ पहिलो पटक होला। यो कस्तो खालको अभ्यास भइरहेछ डाक्टर साहब?
यो चाहिँ अब हामीले कुनै कुरो राम्रो कुरा सुरु गर्ने भए यो पुरानो ढर्ला आदि इत्यादिमा समय खेर नफाल्ने भनेर हामीले निर्णय नै गरेका छौँ। त्यसले गर्दा आसन ग्रहण नगर्ने, खादा नलाउने आदि इत्यादि ती समय खेरो फाल्ने ढर्राहरू मात्र हो होइन। त्यसले गर्दा यो त्यसको साथसाथै हामीले अघि पनि भन्यौँ, हामीले भोलि राष्ट्रिय शक्ति निर्माण गर्दाखेरि हामी परिवर्तन होस् भन्ने हिसाबले आएको हौँ, एउटा पदको लोभले लालचले गरेर आएको होइन। त्यसले गर्दाखेरि चाहिँ यो कार्यकर्तामुखी बन्ने, अध्यक्षमा सबै पावर सेन्ट्रलाइज नहुने, सत्ता लिप्सा नहुने आदि इत्यादि खाकाहरू हामीले सोचेका छौँ। र यो भनिसकेपछि म तपाईँको अघिको प्रश्नमा के भन्छु भने उद्देश्य एउटै भएपछि भेट भइहाल्दो रहेछ।
हजुर।
जस्तो लोकतन्त्र इस्टाब्लिस गर्दाखेरि लोकतन्त्रवादीहरू एक ठाउँमा आए, गणतन्त्र चाहने मान्छेहरू जहाँसुकैको मान्छे हुन् एक ठाउँमा आए। अहिले पनि ठुला दलहरूले पहिचानको सवालहरूलाई, उत्पीडित जाति समुदाय लिङ्गको पहिचानको सवाललाई सम्बोधन नगरेपछि हामी जो जो चाहिँ होइन नेपाल सबैको हो, सबैको पहिचान स्थापित हुनुपर्छ, सम्मान हुनुपर्छ, सबै अधिकार सम्पन्न हुनुपर्छ भन्ने हामी जो जो विचारधारा बोकेका छौँ उनीहरूको स्वाभाविक भेट हुँदो रहेछ। त्यसरी हामी भेट भयौँ। अब भोलि हाम्रो दलित साथीहरूसँग, शिल्पी साथीहरूसँग भेट हुन्छ, मधेसी साथीहरूसँग भेट हुन्छ, सबैसँग भेट हुन्छ जसले चाहिँ न्याय र समानता चाहेको छ।
मन्त्रीज्यू, अब तपाईँ त गणतन्त्र नेपालको पहिलो संस्कृति मन्त्री बनिसक्नु भएको, एक हिसाबले तपाईँले मन्त्रीको पावर पनि तपाईँले चाहिँ चाखिसक्नु भएको, मन्त्रीको सुख सुविधा पनि होइन तपाईँले चाहिँ स्वाद लिइसक्नु भएको। अब यसरी चाहिँ अहिले आफ्नो यत्रो ठुलो विशाल पार्टीसँग छुटिएर तपाईँ यसरी चाहिँ अब सडकबाट आन्दोलन गर्दै हुनुहुन्छ, पहिचानको लागि कुदिरहनु भएको छ, तपाईँलाई कहिलेकाहीँ चाहिँ त्यो कुराहरूले लोभ्याउँदैन अथवा तपाईँलाई कहिलेकाहीँ चाहिँ मैले गलत पो गरेछु कि भन्ने त्यो महसुस चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन। हामी क्रान्तिकारी हौँ। क्रान्तिकारीहरू जनता जहाँ छन् त्यहाँ जान्छन् र जानुपर्छ। जनता जहाँ छन् हामी त्यहाँ छौँ। हिजोका भूतपूर्व कमरेडहरू जनता छोडेर, धरती छोडेर आकाशमा टेक्दै हुनुहुन्छ। प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ प्रचण्ड, तर आन्दोलनको खाँचो हिजो अस्ति भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ हामीले 4-5 कक्षामा उहिले पढ्दा त्यो एउटा बाख्रा गोठालोको ढटुवाको चरित्र जस्तो लाग्यो। त्यसैले चाहिँ नि त्यस्तो पश्चाताप भन्ने कुरा चाहिँ हुँदैन। क्रान्ति गर्छु भनेर म लागेको थिएँ, लाग्दै आइयो। धेरै जनताका छोराछोरीहरूलाई लिएर हिँडियो। त्यसमध्ये कैयौँ साथीहरू चाहिँ शहीद चाहिँ हुनुभयो, कैयौँ घाइते हुनुभयो, कैयौँको परिवार चाहिँ नि अब विघटनको स्थितिमा पुग्यो, फेरि कैयौँ चाहिँ दलाल भए, अभिजात भए। हामी मातहतका कार्यकर्ताहरू पनि हामी चाहिँ यो साझा जीवनमा देश र जनताको पक्षमा हिजो जीवनको राजीनामा लेखेर हिँडेका थियौँ, त्यो जारी छ।
अब तपाईँहरू सँगसँगै अब अहिले प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यू होइन, र तपाईँहरूले सँगसँगै यात्रा गर्नुभयो र नेपालमा एउटा गणतन्त्र, धर्मनिरपेक्षता होइन, एउटा राज्यको परिकल्पना गर्नुभयो र पहिचानको कुरालाई पनि तपाईँहरूले दह्रोको दह्रो साथ उठाउनु भयो। तर पनि पहिचानको लागि मान्छेहरू मरिरहेका छन्, शहीद भइरहेका छन् होइन। तपाईँले अहिले भन्नुपर्ने कुराहरू के छ? अब प्रधानमन्त्रीज्यूले चाहिँ पाइला बटारेकै हो जस्तो लाग्छ कि अझै पनि उहाँको केही छ मनमा पहिचानप्रतिको भावहरू केही छ जस्तो लाग्छ?
अब हिजो जातीय मुक्ति समेतको लागि पनि जनयुद्धको नेतृत्व गरेको नेता प्रचण्ड हुनाले उहाँ आफ्नो चेतनाले त लाग्नुहुन्न। पहिचान आन्दोलन गडगडाएर चाहिँ नि उठेको बेलामा प्रचण्ड, भूतपूर्व कमरेड प्रचण्डलाई कान समातेर हामी हाम्रो आन्दोलनमा हिँडाउँछौँ।
त्यो दिन आउँछ त।
आफ्नो बुद्धिले त हिँड्नुहुन्न, किनभने त्यो नैतिक दायित्व छ। त्यो दिन आउँछ, उहाँ पनि विश्वासको आयु हुनुहोस्, हामी पनि स्वास्थ्य अब क्रियाशील चाहिँ हुन पाऊँ। प्रचण्डलाई कान समातेर सडकमा ल्याएर यो पहिचान आन्दोलनको चाहिँ झन्डा हामी बोकाउँछौँ।
यो त तपाईँले एकदमै ठुलो च्यालेन्ज गर्नुभएको छ होइन, यतिखेर रेकर्ड भइरहेछ होइन, क्यामेरामा कैद भइरहेछ। यो त भोलिको दिनमा एउटा चाहिँ प्रमाण जस्तो भयो नि, यो भएन भने चाहिँ के होला त मन्त्रीज्यू?
अब त्यो नगरी हुँदैन। उहाँ अब यो कुनै पनि अब वैचारिक सैद्धान्तिक प्रतिबद्धताको मान्छे चाहिँ होइन प्रचण्ड। 15 वर्ष एउटै कमिटीमा हामीले काम गऱ्यौँ, तर यो संयोजनकारी खुबी बिछट्टै भएको, तुलनात्मक रूपमा अरूभन्दा बढ्ता खुबी भएको, त्यसो हुनाले नेता बन्नुभयो, हामीले पनि मान्यौँ। त त्यसो गर्दा उहाँको चाहिँ के थियो भने, के रहेछ भने, दलितहरूको मुक्तिदाता प्रचण्ड हुन पाए कस्तो मजा हुन्थ्यो, जनजाति आदिवासी मधेसी मुस्लिम चाहिँ महिला मजदुर किसानको चाहिँ मुक्तिदाता हुन पाए यो प्रचण्डलाई कस्तो मजा हुन्थ्यो भनेर त ख्वाब राख्ने। यताबाट चाहिँ तपाईँको साथ नपाएको भन्दै, साथ पाइएन, भोट दिएनन् भन्दैमा नीति छोड्न मिल्छ? नीति छोड्न मिल्दैन थियो। उहाँले छोडेर चाहिँ ओलीको भाँडामा चाहिँ नि 74 सालमा माओवादी केन्द्र घोप्ने हुनुभयो, म गइनँ। त त्यसो गर्दाखेरि चाहिँ नि नीतिमा हामी प्रतिबद्ध छौँ। तपाईँ रेकर्ड गर्नुहोस्, यसलाई बेसरी प्रचार गर्नुहोस्, म आग्रह गर्छु। हामी त्यो गर्छौँ।
किन भन्दाखेरि चाहिँ नि हिजो क्रान्तिकारी प्रचण्ड भएको हुनाले हामी एउटा लाइनमा हिँड्यौँ, अहिले क्रान्ति छोडेर उहाँ भाग्नुभयो, यता गऱ्यो प्रधानमन्त्री उता गऱ्यो प्रधानमन्त्री, कति दिन त्यसरी चल्छ? र उहाँ प्रधानमन्त्री हुनुभएको 1.5 वर्ष जति भयो, देशले सम्झनु पर्ने कोही काम उहाँबाट भएको छैन। त त्यसो हुँदाखेरि चाहिँ नि अबको आन्दोलनमा चाहिँ नैतिक बाध्यताले उहाँ आउनुपर्छ, तर सजिलै आउँदैनन् बुढा, यो गडगडाएर निकाल्नुपर्छ, तपाईँको आन्दोलन उठाउनुपर्छ र हामी हिँडाउँछौँ। र मलाई पुरा विश्वास छ हिजोको नैतिक के भनेदेखि दायित्वको कारण तपाईँको उहाँ हिँड्नुहुन्छ। किनभने प्रचण्डलाई, त्यो नेत्रविक्रम चन्द विप्लवलाई, बादललाई, ऊ चाहिँ के अरे चाहिँ बाबुरामलाई नभनौँ, उहाँ पहिचानमा प्रतिबद्धै देखिनुहुन्छ। मोहन के भनेदेखि मोहन वैद्यलाई जनजातीय आदिवासीको, दलितको, मधेसीको, महिलाको रगत चाहिएको बेला मात्रै जातीय मुक्ति भन्ने, रगत चाहिएको बेला मात्रै उहाँले जातीय मुक्ति भन्नुभएको हो होइन भने साथ पाइएन, भोट पाइएन भनेर छोडेर जानुभयो। अब नयाँ परिस्थिति बनेपछि उहाँलाई कान समातेर ल्याएर चाहिँ नि कोटेश्वरमा छलफल गर्दैछौँ, कोटेश्वरको सडकमा पहिचान आन्दोलन जिन्दाबाद भनाइन्छ, आउँछ एकदम।
डाक्टर साहब, अब तपाईँ अहिले पहिचानवादी मोर्चा सङ्गठन गरेर यसको संयोजक हुनुभएको छ होइन। अब यसमा चाहिँ इलाम 2 उपनिर्वाचनको प्रभावले अब केही तपाईँहरूमा त्यो खालको कुराहरू पनि आयो होइन, हिम्मत पनि आएको छ भन्ने कुराहरू पनि अब हामीले पहिला पनि गरिसकेका छौँ होइन। तर तपाईँलाई अलिकति कस्तो आरोपहरू पनि आइरहेछ भने चाहिँ प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिलाई तपाईँले फुटाएर अहिले चाहिँ पहिचानवादी मोर्चा एउटा पार्टी बनाउन लागेको जस्तो त्यो समितिलाई तपाईँले किन फुटाउनु भयो भन्ने खालको केही आवाजहरू पनि सुन्ने, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब यो कुरो चाहिँ जसले यो कुरोहरू उठाउनु भयो उहाँहरू भ्रममा हुनुहुन्छ। किनभने हामीले प्रष्टसँग के भनेको छौँ भने हाम्रो मोर्चाले देशको जुनसुकै ठाउँमा उठेको पहिचानका आन्दोलनहरूलाई सघाउँछ। कसरी सघाउँछ? घटक बनेर सघाउँछ। हामी कोशी सङ्घर्ष समितिको एक घटक बन्छौँ, हुन्छौँ र त्यसरी हामी काम गर्छौँ। र यो भ्रम चाहिँ अलिकति नबुझ्ने साथीहरूले कसरी पनि उठाउनु भएको छ भने हाम्रो मोर्चाका उदाहरणको लागि तामसालिङको साथीहरू तामसालिङ संयुक्त सङ्घर्ष समितिको घटक बनेर उहाँहरू त्यो आन्दोलनमा लड्नुहुन्छ र त्यसरी चाहिँ हाम्रो मोर्चा चाहिँ देशव्यापी हुन्छ भन्दाखेरि देशव्यापी हुन्छ भन्दैमा संयुक्त सङ्घर्ष समितिको माथि बन्छु, त्यसलाई फुटाउँछु भन्नु खोजेको त होइन नि त। हामी देशभरि जहाँ जहाँ चाहिँ पहिचानको आन्दोलनहरू उठ्छ उनीहरूलाई समन्वय गर्छौँ भन्नु खोजेको। त्यसले गर्दा यो एक थरीको मान्छेहरूले उहाँले कुरा बुझ्नु भएन कि भ्रममा हुनुहुन्छ कि, हामीले प्रष्ट त्यो कुरा राखेका छौँ। अब अर्को थरीको साथीहरू चाहिँ अब विभिन्न कारणले आफ्नो स्वार्थवश चाहिँ यस्ता भ्रमहरू फैलाउनु भएको होला। तर हामीले प्रष्ट रूपले भनिसकेका छौँ, हामी देशव्यापी रूपमा मोर्चा बन्दियो, तर त्यो समन्वयकारीको रूपमा कोशी नामकरण विरुद्धको संयुक्त सङ्घर्ष समितिको हामी एक घटक हौँ। त्यसरी नै अन्य ठाउँमा भएका सङ्घर्ष आन्दोलनका हामी त्यहाँ पनि हामी घटकको रूपमा भएर काम गर्छौँ।
मैले अलिकति थपिदिउँ, सङ्घर्ष समितिलाई उहाँहरूले विभाजन गर्नुभएको होइन। यो बेकारको आशंका र आरोपले चाहिँ सही दिशाबोध गराउँदैन। जनता समाजवादी पार्टी नेपाल विभाजित भयो, दुईटा समूह हुँदाखेरि दुवैतिर उहाँहरू लाग्नु भएन, हामीले देखेको यो दुइटैमा लागेर भएन, यो आन्दोलन प्रभावकारी नहुने भयो, नयाँ ढङ्गले सुरु गरौँ भनेर चाहिँ जसपा चाहिँ विभाजन भएको हो। उहाँले अघि भन्नुभयो हामीले त विभाजनको पक्षमा थिएनौँ, गरिदिसकेपछि हामी दुइटैमा लागेनौँ, त्यो गर्न पाइयो। सङ्घर्ष समितिलाई उहाँहरूको चाहिँ नि पहिचानवादी मोर्चा निर्माणले सघाउ पुगेको छ, कोही आँच बाधा पुगेको भन्ने हामीलाई लाग्दैन।
हजुर, अब तपाईँहरूको आफ्नो चाहिँ तपाईँको आफ्नो तेस्रो जनआन्दोलन तयारी समिति छ, हजुरको पहिचानवादी मोर्चा छ, अरूको अरू के के होला होइन। तपाईँहरू एकजुट त हुँदै हुनुहुन्छ, तर तपाईँहरूको खासै पार्टी खोल्ने योजना होइन होइन। तर तपाईँहरू चाहिँ चुनाव ताका चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्ने तपाईँहरूको रणनीति हो होइन। अनि यो कस्तो यो अलिकति अनौठो अभ्यास पनि हो जस्तो लाग्यो मलाई, यो नौलो पनि जस्तो लाग्यो होइन। किन तपाईँहरूले त्यो खालको रणनीति चाहिँ अप्नाइरहनु भएको छ?
यसमा दुई कुरा, एउटा कुरो चाहिँ यो मोर्चाबन्दी गर्दै गएर हामी जो जो मिल्न सक्छौँ, अब यसमा अरू नयाँ साथीहरू पनि थपिनु होला होइन, हामी एक चरणमा पार्टी पनि निर्माण गर्छौँ। तर पार्टी निर्माण गर्दाखेरि पनि त्यो मोर्चामा हजुर
त्यो त कन्फर्म भइसकेको छैन होला, निश्चित त छैन होला नि त पार्टी नै।
पार्टी एउटा कुनै दिन निर्माण हुन्छ होइन, तर पार्टी निर्माण गर्दाखेरि यो मोर्चामा आएको सबै यो पार्टीमा नआउनु सक्नुहुन्छ, त्यो छुट छ होइन। र जो जो मिल्ने हो उहाँहरू गएर पार्टी निर्माण गर्नुहोला। त्यसले गर्दा हामी समानान्तर रूपले पार्टी पनि निर्माण भएपछि पार्टी र मोर्चा पनि हामी सँगै लान्छौँ। र हामीले निर्वाचनमा चाहिँ निर्वाचन अगाडि चाहिँ एउटा निर्वाचन मोर्चा गठन गर्ने र त्यसमा चाहिँ विभिन्न दलहरू आउनुहुन्छ जो चाहिँ एकीकरणमा आउनुहुन्न र अन्य जातीय सङ्घ सङ्गठन आउनुहुन्छ र त्यसलाई चाहिँ हामी दलको रूपमा प्राविधिक कारणले गर्दा एउटा साझा चुनावमा लड्नुपर्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ दलको रूपमा दर्ता गर्ने। त्यसले गर्दा हामीले यो सबै गरेको चाहिँ यो पुरानो ढाँचा, पुरानो ढर्ला, पुरानो तरिकाले नेपालमा रूपान्तरण आउँदैन, समाजमा रूपान्तरण आउँदैन, राजनीतिमा रूपान्तरण आउँदैन। त्यसले गर्दा कसरी चाहिँ नयाँ तरिकाले जाने, कसरी तरिकाले चाहिँ यो पहिचानको आन्दोलन विस्तार भएको छ तर त्यसको हामीले प्रतिफल पाइरहेको छैनौँ। त्यस किसिमले हामीले नयाँ नयाँ ढङ्गले चाहिँ गएका हौँ। अब त्यो पहिला अभ्यास भइ नसकेको हुनाले अब केही साथीहरूलाई अस्पष्टता होला, तर यो निरन्तर हामी अगाडि गरेपछि यसले प्रष्टता र हामीले अब विभिन्न जिल्लामा घुमेर आएका छौँ। घुमेर आउँदा हामीले बुझाउँदाखेरि सुन्ने मान्छेहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुभएको छ।
अब आज पहिचानवादी मोर्चाले नागरिक उन्मुक्ति पार्टीसँग पनि भेटघाट गरेको भन्ने कुराहरू पनि बाहिरिएको छ होइन। त्यो हिसाबले के नागरिक उन्मुक्ति पार्टीहरूसँग पनि तपाईँ आबद्ध हुँदै हुनुहुन्छ अथवा तपाईँहरू एकजुट हुने त्यो उहाँहरूसँग पनि सरसल्लाह भयो कि अथवा के रेस्पोन्स आयो त नागरिक उन्मुक्ति पार्टीबाट चाहिँ तपाईँहरूलाई?
हामीले नागरिक उन्मुक्ति पार्टीसँग यो पहिलो चरणमा बसेको होइनौँ है, यो विभिन्न चरणमा बसेका छौँ। र अर्को कुरा हामी नागरिक उन्मुक्ति पार्टी मात्र होइन, जुन जुन दलहरू, जुन जुन सङ्गठनहरूले पहिचानको आवाजहरू उठाइरहनु भएको छ, जस्तो हामीले जनमुक्तिका नेताहरूसँग पनि भेटिसकेका छौँ, मञ्चका नेताहरूसँग, कुमार लिङ्देनसँग पनि कुरा गरिसकेका छौँ, अन्य दलित आन्दोलनका साथीहरूसँग पनि हामीले विभिन्न चरणमा कुरा गरेका छौँ। यो कुरोहरू चाहिँ कस्तो हुन्छ भने एकै चरणमा एउटा मिटिङमा सबै कुरा क्लियर हुँदैन होइन। उहाँहरूले आफ्नो कुरो राख्नुहुन्छ, आफ्नो सवालहरू राख्नुहुन्छ, हामी आफ्नो सवालहरू राखौँला, प्रष्टता बढ्दै जान्छ। अनि यदि लक्ष्य एउटै हो भने त हिँड्ने बाटो सङ्गठन पनि त एउटा हुनसक्छ नि त। त्यसले गर्दा यो विभिन्न चरणमा अब निरन्तर जारी रहन्छ अन्य दलहरू, अन्य पार्टीहरूसँग पनि।
अन्यहरूसँग पनि यसरी नै अगाडि बढ्दै जान्छ होइन। मन्त्रीज्यू, अब पहिचानको पक्षधरको पार्टीहरू सानादेखि होइन विभिन्नमा चाहिँ विभिन्न उमा आकारमा छरिएका छन्, धेरै छन्, तर एजेन्डाहरू भनेको सबैको एउटै एउटै हो होइन, चाहना भनेको एउटै हो, तर आफ्नो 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 एउटा चाहिँ दलहरू बनाएर बसेको छन्, सङ्घ संस्था सङ्गठन भनौँ होइन, पार्टी भनौँ, जे भए पनि, तर सबैको उद्देश्य चाहिँ एउटै छ। तर यो पहिचान पक्षधरहरू एक ठाउँ नै चाहिँ हुन नसक्नुको कारण चाहिँ के हुनसक्छ?
अब पहिला त बुद्धि नपुगेर हो। जस्तो हामीले यहाँ विज्ञप्तिमा के गरेका छौँ भने समग्र देश जिम्मा लिने राजनीतिक शक्ति निर्माणबारे समझदारी व्यक्त गर्दछौँ। यसो गर्दाखेरि त्यहाँ अटाइन्छ। धेरै साथीहरूको चाहिँ आफू मात्रै अट्ने होला भनौँ, धेरै आलोचना पनि नगरौँ। र यो सबै अनुभवलाई समीक्षा गर्दै, घटनाहरू सफलता असफलताहरूलाई समीक्षा गर्दै अब हामीले निर्माण गर्ने राजनीतिक शक्तिको चाहिँ त्यो हालत नहोस् भन्ने कुरामा सचेतता अपनाउँदा हामीलाई समय लाग्ने भनिराखेका हौँ। त्यसमा के हुन्छ भन्नुहोला भने जस्तो डाक्टर लाहोटीले बताइसक्नुभयो, निर्वाचनको बेला हामी निर्वाचन मोर्चा गठन गरेर त्यहाँ काम गर्न सक्छौँ। त्योभन्दा पहिला अब विचारमा नजिक भएकाहरूको चाहिँ एउटा चाहिँ राजनीतिक सङ्गठन अथवा दल बन्न सक्छ, बन्नुपर्छ र विभिन्न घेरामा विभिन्न सर्कलमा हामी जोड्दै जानेछौँ। यो काम चाहिँ मलाई पनि मेरो राजनीतिक जीवनमा यो प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको अभ्यासले शिक्षा दिएको छ। पहिला भन्नुहुन्छ भने विचार नमिल्ने, कार्यदिशा नमिल्नेहरूसँग म असाध्यै असहिष्णु मान्छे हो, असाध्यै पूर्वाग्रही नकारात्मक मान्छे हो। ऊ आफ्नो बाटो जाओस्, म आफ्नो बाटो हिँड्दै भनेर। यो सङ्घर्ष समितिमा चाहिँ अब हामी दर्जनौँ थरीका छौँ। कोशी नाम खारेज उद्देश्य भयो, त्यसको लागि लागेका छौँ। अलिक त्यो चाहिँ चेतना नभनौँ, शिक्षा मलाई प्राप्त भएको छ। र एउटा यो सङ्घर्ष समिति जस्तो यो सङ्घर्ष समितिलाई अलिक बढाएर पनि हुनसक्छ।
र त्योभन्दा अलिकति अब अझै परिमार्जित राजनीतिक मोर्चा हुन पनि सक्छ। र एउटा चाहिँ नि तपाईँको चाहिँ अब निश्चित विचारधारा र कार्यदिशाको राजनीतिक सङ्गठन हुन सक्छ र त्यसरी हामी क्रमशः जोडिन्छौँ। त्यसरी नजोडिनेहरू इलाम 2 उपनिर्वाचनमा बढ्ता जान्ने भएर चाहिँ हाम्रो सङ्घर्ष समितिको साझा उम्मेद्वार विरुद्ध बकवास गर्ने, नाम नलिउँ, उम्मेद्वार साथीहरूको हविगत के भयो त्यो हुन्छ भनेर हामीले भन्नुपर्छ। मैले त्यसो गरेँ भने मेरो हविगत त्यो हुने।
अब यो अहिले प्रदेश नम्बर 1 पुनः जुन तपाईँहरूले होइन नामाकरण हुनुपर्छ, पुनः नामाकरण हुनुपर्छ भनेर भन्नुभएको थियो, आन्दोलन थियो होइन, यो कस्तो सेलाए जस्तो अथवा प्रदेश सरकारसँग एकपटक दुईपटक त तपाईँहरू वार्तामा पनि बसेको जस्तो, अब त्यो के टुङ्गियो त्यो खासै बाहिर जानकारी पनि छैन। अब फेरि यो आन्दोलन कहिलेदेखि सुचारू हुन्छ अथवा के हुन्छ त?
यहाँ टुङ्गिएको चाहिँ के हो भने जति पनि अब बन्दी साथीहरू छन्, अब बिना शर्त रिहा गर्ने सरकारले छैन।
अझै पनि रिहा भएको छैन, कतिजना छन् अझै पनि त्यही कारणले चाहिँ बन्दी भएका?
मलाई जानकारी भएको चाहिँ इलाममा आशिष सावा लिम्बू बन्दी हुनुहुन्छ। अनि अब जति घाइते भएका छन् ती साथीहरूको उपचार खर्च सरकारले बेहोर्ने लगायतकाहरू सहमति भएका हुन्। राजनीति चाहिँ बाँकी थियो। अब त्यो सरकार गयो, अर्को सरकार आयो, अर्को सरकारले वास्ता नगरेको पाइराखिएको छ एकातिर। अर्को चाहिँ हामी इलाम 2 उपनिर्वाचनमा लाग्यौँ 1.5-2 महिना लागिसकेपछि हाम्रो आन्दोलनै त्यही भइहाल्यो। र अब हामी सङ्घर्ष समितिको बैठक चाँडै बस्दैछौँ। त्यो बैठकले घनीभूत प्रकारको सङ्घर्षको कार्यक्रम निर्माण गर्छ र तपाईँसँग पनि आउनेछौँ, जनतासँग पनि जानेछौँ, सरकार हौँ भन्ने यी ठगहरूलाई पनि तह लगाउनुको लागि हामी अघि बढ्छौँ।
भनेपछि यो
यसै सम्बन्धी जस्तो कुनै पनि सामाजिक आन्दोलन वा राष्ट्रिय आन्दोलनहरू प्रत्येक दिन सडकमा आउनुपर्छ भन्ने छैन, त्यो सामाजिक आन्दोलनको सिद्धान्त अनुसार होइन। आन्दोलन भनेको त्यो तयारी पनि हो। जस्तो उदाहरणको लागि इलामको चुनाव पनि एउटा तयारी हो होइन। त्यो तयारीले थप ऊर्जा मिल्यो, किनभने हामी मिल्दाखेरि चाहिँ यति चाहिँ के अरे मत आउँछ भन्ने नयाँ शिक्षा आएर अब त्यो शिक्षाबाट हामीले पनि विभिन्न लिएका छौँ। त्यसको साथसाथै इभन इलाम चुनावपछि पनि लगभग एक महिना जति उम्मेदवार डकेन्द्र सिंह थेकेमज्यू, उहाँ मन्त्रीज्यूहरू चाहिँ निरन्तर रूपले चाहिँ 42 वटा घुम्नुभयो र त्यहाँ सङ्घर्ष समितिको ऊहरू वार्ड सङ्गठनहरू नभएको ठाउँमा निर्माण गर्नुभयो। त्यसले गर्दा यो निरन्तर छ। आन्दोलन भनेको आज भोलि पर्सि सडकमै उत्रिनुपर्छ भन्ने छैन। जनचेतना हो, सङ्गठन निर्माण हो, परिचालन हो, सञ्जाल निर्माण हो। र कुनै चाहिँ यो सामाजिक आन्दोलनको लिट्रेचरमा भन्छ कुनै पोलिटिकल अपर्च्युनिटी आएको बेला त्यो फेरि डङ्गसँग ठुलो रूपमा आउँछ। त्यसले गर्दाखेरि अहिले पनि हामी यो विभिन्न तयारीमा छौँ, हामी आन्दोलनमै छौँ, खालि सडकमा देखा परेका छैनौँ। सडकमा देखा नपर्दैमा त्यो आन्दोलन सेलायो भन्ने होइन। यसको उदाहरण त अब यो कोशी नामाकरणको विरुद्धको आन्दोलन उठ्नु अगाडि त काठमाडौँको यो मिडियाहरूले त ए पहिचानको आन्दोलन सुक्यो सुक्यो भन्थ्यो नि त। तर त्यो कोशी नामाकरण विरुद्धको आन्दोलन कसरी उठ्यो भने भित्रभित्र तयारी भइरहेको थियो, जनचेतनाहरू फैलिएको थियो, विभिन्न सङ्गठनहरू, वकिलको सङ्गठनहरू, पत्रकारको सङ्गठनहरू, कलाकारको सङ्गठनहरू बनिरहेको थियो र पछि ती सबै आएर चाहिँ त्यो आन्दोलन उठ्दाखेरि उहाँहरू पनि उत्रिनुभयो। त्यसले गर्दा अहिले पनि सङ्गठन जारी छ, त्यसको नेचर चाहिँ फरक हुनसक्छ।
अब डाक्टर साहबले पनि अब अमेरिकाको आफ्नो निकै आकर्षक जागिर छोडेर आउनु भएको छ र राजनीतिमा होमिनु भएको छ अब पूर्ण रूपले। अब तपाईँ फर्केर फेरि जानुहुन्छ कि के गर्नुहुन्छ?
म अब फर्केर छोटो समयको लागि चाहिँ मेरो पेन्सनको आदि इत्यादि मिलाउनुको लागि चाहिँ जान्छु, तर त्यसपछि चाहिँ म पूर्ण रूपले चाहिँ नेपालमै आउँछु। र यो चाहिँ मेरो नयाँ योजना पनि होइन, मेरो पुरानो योजना हो। मैले अमेरिकाको नागरिकता नलिएको कारण पनि हो। मलाई अन्ततोगत नेपालै आउनु छ, म भनेपछि म किन नागरिकता लिने भन्ने हिसाबले पनि हो। त्यसले गर्दाखेरि चाहिँ निश्चित रूपले म नेपाल नै फर्किन्छु।
अब नेपालमा फर्किनु भएको छ, राजनीतिमा होमिनु भएको छ होइन, अब एक हिसाबले त कहीँ कतै मन्त्री हुने पनि अब लोभ त होला नि त, अब त्यो पनि त मनमा कहीँ कतै त लाग्दो होला, मन्त्री एक दिन त हुन्छु भन्ने त्यो लोभ पनि चाह पनि होला नि डाक्टर साहब, के छ तपाईँको मनमा चाहिँ?
त्यसमा दुईवटा कुरो राख्छु है। अब हामी मुद्दामा लागेको होइन, हामीलाई मुद्दा पुरा भएपछि पुग्छ एउटा कुरो। अनि पदकै कुरा गर्ने कहाँ मन्त्री मात्र, प्रधानमन्त्री बन्ने नि, किन आदिवासी जनजाति चाहिँ प्रधानमन्त्री बन्नु नसक्ने अनि उहाँ प्रधानमन्त्री बन्नु सक्नुहुन्छ, म बन्नु सक्छु, अरू साथीहरू बन्नु सक्छ। त्यसले गर्दा पदकै कुरा गर्ने भए यो देशको सुप्रिम हामी पद पनि ओगट्न सबै हामी सक्षम छौँ होइन। तर अब हामी चाहिँ अहिले पदै ओगट्ने भए जस्तो उदाहरणको लागि जसपामा एउटा फ्याक्सनमा अर्को फ्याक्सनमा गए त पद त ठुल्ठुलो दिन्थे नि त, हामीले त्यो पदको पछि लाग्नु भएन। उहाँ माओवादीमै बस्नुभएको भए त अहिले पनि मन्त्री बन्नुहुन्थ्यो। त्यो लोभ छैन हामीलाई, किन हाम्रो ध्यान भनेको, हाम्रो लक्ष्य भनेको मुद्दा हो।
मन्त्रीज्यू, अब हामी अन्तिमतिर पनि छौँ र यो अन्तिम क्वेसन गर्न चाहन्छु। अब पुराना दलहरूबाट जनताहरू वाक्क दिक्क प्याक्क भइसकेका छन् र सबैको भनाइ पनि त्यो हो र अहिले नयाँहरूबाट आशा चाहिँ राख्न थालेका छन्। अब जस्तै तपाईँलाई उदाहरणै दिन्छु म, अब जस्तै अहिलेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पनि त्यस्तै चाहिँ प्रशंसा हुन्छ, उहाँले देश हाँक्नुपर्छ है भन्ने खालको। त्यसमा अब काठमाडौँका मेयर बालेन शाहज्यू होइन, धरानका मेयर हर्क साम्पाङज्यू, धनगढीका मेयर गोपी हमालज्यूको कुराहरू आउँछ। अब पुराना दलहरू सकिए, अब पुराना मान्छेहरू सकिए, नयाँ उदाउनु पर्यो भन्छ नि। अब तपाईँहरू पनि फेरि अब यसरी राजनीतिमा चाहिँ एकत्रित भएर चाहिँ एक्टिभ रूपले चाहिँ अगाडि बढिरहनु भएको छ होइन। अब तपाईँहरूको त प्रतिस्पर्धा भनेको चाहिँ नयाँ युवाहरूसँग रहेछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
प्रतिस्पर्धा रचनात्मक हुन्छ हाम्रो बिचमा। अब हामीले पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन जो गऱ्यौँ त्यसबाट पहिचान र अधिकार चाहिँ उत्पीडित समुदायलाई दिलाउने काम भएन। त्यसो हुनाले नै हामीले तेस्रो जनआन्दोलन तयारी समिति भनेर हामी जोडिँदै अगाडि बढ्दैछौँ। र जुनसुकै पुस्ता आए पनि केही दिन झिलिमिली गर्ने एउटा कुरा हो। पहिचान यो जनताको पहिचान र अधिकारको आन्दोलन, ब्राह्मणको पनि 12% ब्राह्मणको जनसङ्ख्या छ, 12% राजनीतिक प्रशासनिक स्थान ब्राह्मणको सुनिश्चित गर्नुपर्छ। त्यो ब्राह्मणको पहिचान हो, हामीलाई त्यो लाग्छ। तपाईँको पहिचान आन्दोलन स्वीकार नगर्ने कुनै पनि पुस्ताको यहाँ औचित्य छैन। आज हुन्छ भोलि हुन्छ, त्यो चाहिँ के भनेदेखि चाहिँ विस्थापित हुन्छ। अर्को काङ्ग्रेस भयो, एमाले भयो, राप्रपा भयो, यता चाहिँ नि अर्को त्यो नयाँ भनिने अब पुरानोबाट थोत्रो र चाहिँ नि यी कुन कुन चाहिँ नि अब माओवादी केन्द्रहरू भए, माओवादी केन्द्रको हामीले हेऱ्यौँ अथवा त्यो बेला माओवादीको पहिचान आन्दोलन स्वीकार गरेको बेला त्यो पार्टी कहाँ पुगेको थियो? संविधान सभाको सबभन्दा ठुलो पार्टी छोड्दै गएपछि कहाँ पुगेको छ? सिद्धिन्छ। र चाहिँ नि आफ्नो प्रक्रियाबाट पनि पहिचान विरोधी दलहरू समाप्त हुँदै गइराखेका छन् र हाम्रो धक्का बाँकी छ। पहिचानसहित समाजवादी आन्दोलनको धक्का ठोकिसकेपछि, बजाइसकेपछि यिनलाई समाप्त पार्नुपर्छ। हामी त पार्छौँ।
मन्त्रीज्यू, अब जतिखेर पनि पहिचानकै मात्र कुरा गर्नुहुन्छ, देश विकासको, समग्र विकासको, समृद्धिको कुरै गर्नु न, यो पहिचान पहिचान भन्दा धेरैले यो चाहिँ तपाईँहरूलाई जातिवादी भनेर ट्याग पनि लगाउँछन् कि तपाईँहरूले कहिलेकाहीँ त देश विकासको पनि कुरा गर्नुहोस् न।
शरीरमा क्यान्सर लागेको मानिस कहिल्यै अब निर्धक्क हुन सक्दैन, शान्त हुन सक्दैन। नेपाली समाजमा यहाँको राजनीतिमा यो सबैभन्दा ठुलो क्यान्सर यो ब्राह्मणवाद, एकल जातिवाद, दलाल पुँजीवाद, भ्रष्टाचार जो हाबी छ त्यसले हामीलाई चाहिँ नि त्यो क्यान्सर महसुस भइराखेको छ। र पहिचानको व्यवस्था गरिसकेपछि मात्र आर्थिक समृद्धिको ढोका खुल्छ। पहिले चाहिँ नि त्यो विकासको समृद्धिको काम गर्न थोरै हामीले रोकेका छौँ, सरकार छोड भनेका छैनौँ हामीले। हामीलाई चाहिँ के भनेदेखि चाहिँ नि त्यो चाहिँ सांसद दे भनिया छैन, हाम्रोमा कुरा गर्न भनिया छ, हामीले रोकेका छौँ छैनौँ। अब पहिचानको चाहिँ नि सुव्यवस्था सँगै देशमा चाहिँ नि भौतिक विकास, आर्थिक विकास, सांस्कृतिक व्यवस्थापन, शैक्षिक विकास कसरी गर्नुपर्छ भन्ने खाका हाम्रो बाँकी छ, तम तयार छ। तर अहिले चाहिँ त्यो बेला नभएर त्यो समय आइ नपुगेको हुनाले पहिचान आन्दोलनको कुरा हामीले गरिरहेका छौँ। यो पहिचान आन्दोलन महिलाको पहिचानको आधारमा प्रतित्व हुनुपर्छ, मजदुरको पहिचानको आधारमा, किसानको पहिचानको आधारमा, देशप्रेमी पुँजीपतिहरूको चाहिँ पहिचानको आधारमा र चाहिँ ब्राह्मणको, खसको, मधेसीको, जनजातिको, यसैलाई हामीले चाहिँ देश जिम्मा लिने राजनीतिक शक्ति निर्माणबारे चाहिँ हामीले समझदारी व्यक्त गऱ्यौँ भनेर हामीले प्रारम्भ गरेका छौँ। हामी त्यो विकासकै कुरा गरिरहेका छौँ। तपाईँको चाहिँ नि 12% ब्राह्मण जो छन्, रवि लामिछाने समेत 12% जो ब्राह्मण छन्, 12% ब्राह्मणको चाहिँ नि तपाईँको राजनीतिक प्रतिनिधित्व मानौ हामीले चाहिँ अथवा अरू कसैले 2% बनाइदियो, त्यो बेला उहाँहरू के बोल्नुहुन्छ? विकास बोल्नुहुन्छ कि 12% बोल्नुहुन्छ? 12%लाई 80% कब्जा गर्ने अनि हामीले चाहिँ विकास भनेर उसको चाहिँ पुच्छर बनिदिनु पर्ने। यद्यपि हामी विकास विरोधी होइनौँ।
घर पहिला निर्माण गर्ने अनि समाज निर्माण गर्ने तपाईँहरूको कुरा हो होइन?
एकदम सही, एकदम सही हो।
हजुर
तपाईँको क्यान्सर हटाउनु पर्यो, त्यस पछाडि चाहिँ नि तपाईँको सुन्दर बन्ने के बन्ने भन्ने कुरा त्यहाँबाट सुरु हुन्छ। मानवीय प्राकृतिक चाहिँ नि सामाजिक प्रक्रिया यो हो भन्ने हामीलाई लाग्छ। तपाईँको यो पनि बताइदिउँ, कोशी नाम रातारात डकैती शैलीमा एमालेको प्रस्ताव काङ्ग्रेस र माओवादीले समर्थन गरेर पास गर्न अगाडि मेरो दिमागमा एउटा चेतना थियो, नेपालको आदिवासी जनजाति ठुलो सङ्ख्यामा छौँ, मासिँदैन मासिँदैन भन्ने एउटा निर्धक्कता थियो। तर उहाँनिर चाहिँ तपाईँको चाहिँ नि थरुहट त्यो खसान मेटेर सुदूरपश्चिम के के गर्दै लगेर चाहिँ तपाईँको मधेस बाहेक पूर्व प्रदेश एकलाई कोशी हालिदिएपछि मलाई ठुलो झस्को पर्यो, झड्का पर्यो। यसै हो भने 100 वर्षमा त आदिवासी जनजाति नेपालकोलाई चिडियाखानामा हुलेर चाहिँ चारो खुवाउने भए। तपाईँको चाहिँ जसरी अमेरिका युरोपबाट गएका अमेरिकीहरूले त्यहाँका करोडौँ आदिवासीहरूलाई चिडियाखानामा आज थन्क्याएका छन्, अस्ट्रेलियामा थन्क्याएका छन्, त्यो खतरा देखिसकेपछि अनि डटेर लागिराखिएको छ। यसतर्फ चाहिँ उहाँहरूको भन्नु के छ? रवि लामिछाने चाहिँ अस्ति चुनावमा आउनुभयो, आचार संहिता तोडेर मन्त्रीले चुनाव प्रचार गर्ने होइन, तर हामी सडकमा थियौँ, हामीले उहाँलाई कारवाही गर्ने परिस्थिति भएन। उहाँ भन्दै हुन्थ्यो हाम्रो पार्टी एकदम पहिचानवादी पार्टी हो, त्यसैले मिलन लिम्बूलाई उम्मेदवार बनाएको छौँ नि त। एकजना लिम्बूको विषय होइन, लिम्बू समुदायको विषय हो। लिम्बू समुदायको अथवा आदिवासी जनजातिहरूको चाहिँ राजकीय पहिचानको कुरा हो, जसमा खसको पनि हुन्छ, दलितको पनि हुन्छ, आफ्नो ढङ्गको, मधेसीको पनि हुन्छ, ब्राह्मणको पनि हुन्छ। यो पहिला गर्नु पर्यो। यो चाहिँ जनयुद्ध र जनआन्दोलनमा हामीले मागेका थियौँ, तर यता र उता, उता र यता गर्दै चाहिँ नि हामीलाई चाहिँ नि के भनेदेखि मूर्ख बनाउने काम भयो। मूर्ख हुन हामी नमान्दा तपाईँले भन्नुभएको अरूले भन्छ विकासको कुरा गर्न, के कुरा गर्ने विकासको? मैले विकासको कुरा गरेर त्यो चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष मलाई जिम्मा दिन्छन्, सदस्य चाहिँ बनाउँछन्, बनाउनु खोज्यो भने म त्यहाँ जाने कुरो भएन। तर उदाहरणको लागि एउटा प्रश्न, त्यसकारण विकास भनेको जसले बजेट मुठ्याएर बसेको छ उसले गर्ने हो, जसले प्रशासन चाहिँ के भनेदेखि चाहिँ नियन्त्रण गरेर बसेको छ त सरकारले गर्ने हो, हामीले रोकेका त छैनौँ।
हजुर, के भन्नुहुन्छ?
त्यसो दुईवटा कुरा, एउटा चाहिँ यो के अरे युवा भनेको विचारले हुने, उमेरले हुने होइन, होइन। जस्तो नेपालको सन्दर्भमा अहिले एकल जातीय राज्य छ, समाज बहुजातीय छ। त्यो एकल जातीय राज्य नदेख्ने 20 वर्षको पनि ऊ युवा होइन, ऊ पुरातन सोच छ उसँग, होइन। त्यसले गर्दा नयाँ कुरा देख्ने, इनोभेटिभ कुराहरू ल्याउनु चाहिँ युवा हो, पहिलो कुरो। अर्को दोस्रो कुरो यो विकासको कुरा भनेर भन्दाखेरि नेपाल गरिब बनेको एउटा चाहिँ प्रमुख कारण, विभिन्न कारणहरू छन्। एउटा प्रमुख कारण चाहिँ एकल जातीय राज्य हो। पृथ्वीनारायण शाहले नेपाल विस्तार गरिसकेपछि यो नेपाल गरिब हुन थालेको हो, होइन। त्योभन्दा अगाडि कम्तीमा काठमाडौँ त सम्पन्न थियो नि त, उसले तिब्बतलाई सिक्का दिन्थ्यो, नाफा लिन्थ्यो, व्यापार थियो, व्यापारबाट उसले फाइदा लिन्थ्यो। यत्रो यत्रो काठमाडौँमा त्यो मन्दिरहरू बने, दरबारहरू बने, त्यो त त्यतिकै त बन्दैन नि त, सम्पन्न थियो काठमाडौँ, होइन। त्यसपछि के भयो, पृथ्वीनारायण शाहले तिब्बतसँगको व्यापार रोके, सिक्का दिनु छोड्यो, अनि नेपाल त गरिब भएको भइछ, होइन। अनि आदिवासी जनजातिहरूको जग्गा सग्गा लुटेर उनीहरूले आफ्नो के अरे फौजहरूलाई आदि इत्यादिलाई बाँडे, होइन।
तर पृथ्वीनारायण शाहलाई चाहिँ नेपाल एकीकरणको एउटा चाहिँ एकीकरण गर्ने चाहिँ एउटा जन्मदाताको रूपमा लिन्छन्।
एकल जातीय राज्य
अब तपाईँले चाहिँ पृथ्वीनारायण शाहले यत्रो चाहिँ होइन विभिन्न स्थानहरूलाई चाहिँ एकीकरण गरेर एउटा पूर्ण नेपाल बनाएको छ र हामी नेपाली हौँ भनेर चाहिँ गर्व गर्न पाएका छौँ भनेर पनि भन्छन्। अब तपाईँले चाहिँ पृथ्वीनारायण शाह आएपछि चाहिँ देश गरिब गरिब हुँदै गयो भएन भन्नुहुन्छ। फेरि
त्यो वास्तविकता होइन त। मैले अघि तपाईँलाई तथ्यहरू होइन,
बुझेको त यो हो नि, हामीले इतिहास अथवा किताबहरूमा पढ्दाखेरि पनि त त्यो कुराहरू त पढेर आइरहेको छौँ।
त्यो किन भएको भने नि, कुनै पनि अटोक्रेटिक शासनमा, होइन, राजसंस्था जस्तो अटोक्रेटिक शासनमा उसको दरबारिया इतिहासकारहरू हुन्छन्। दरबारिया इतिहासकारले राजाको गुणगान गाउँछ, त्यो उनीहरूलाई त्यहाँ राखेकै त्यतिको लागि हो, खानपिन दिएकै त्यतिको लागि हो। अनि त्यतिखेर जब अटोक्रेटिक शासनमा वैकल्पिक विचारहरू आउनु पाइँदैन। अनि स्कुलमा पनि त्यही पढायो, इतिहासमा पनि त्यही भन्यो होइन। अब पृथ्वीनारायण शाह आफैले पनि हामीले जित्दै जित्दै उसले जित्दै जित्दै गरेको, त्यो जित्दै जित्दै गरेको पनि एकीकरण हुन्छ, त्यो त विस्तार हो नि त। त्यसले गर्दा त्यस्ता झुटहरू, त्यस्ता ढाँटहरू होइन। अब पृथ्वीनारायण शाहले कतिसम्म फटाइ गरेको हो भने त्यतिखेर पनि एउटा युद्धको नियम हुन्थ्यो क्या, चाडपर्वको बेला आक्रमण नगर्ने। अनि पृथ्वीनारायण शाहले काठमाडौँमा इन्द्र जात्राको दिन नेवारहरू लट्ठ परेर चाडपर्व मनाएर आक्रमण गरेको होइन त। त्यसले गर्दा उनले विस्तार मात्र गरेनन्, एकदम त्यतिखेरको युद्धको नियमलाई उल्लङ्घन गरेर उनले विस्तार गरे। त्यतिखेर किर्तिपुरमा उनलाई एकपल्ट त्यहाँको स्थानीय सेनाहरूले घेरेका थिए। तर त्यतिखेरको युद्धको नियम चाहिँ के हो भने राजा राजकुमारलाई राजा राजकुमारले नै काट्नुपर्छ, मार्नुपर्छ, सामान्य सिपाहीहरूले मार्नु हुँदैन भनेपछि उनीहरूले मारेनन्। विपक्षीले चाहिँ त्यतिखेरको युद्धको नियम मान्ने, पृथ्वीनारायण शाहले चाहिँ जानी जानी उल्लङ्घन गरेर त्यसरी जितेका हुन्। त्यसले गर्दा नेपालको इतिहास भनेको चाहिँ यो दरबारिया इतिहास हो, भ्रामक इतिहास हो। अब जति दिन बित्छ त्यो भ्रामक इतिहासहरू चाहिँ अब चिरफार हुँदै जान्छ।
हुन्छ, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.